सबैलाई नमस्ते। सुन्दर नगरी पर्यटकीय जिल्ला पर्वत, पर्वतको पनि केन्द्रबिन्दु मानिने अर्थात् पर्वतको शान महाशिला गाउँपालिकाबाट मैले यो भिडियो सामग्री तयार गरिरहेको छु। तपाईहरुले मेरो युट्युब च्यानल पोखरा सेरोफेरोमा यो भिडियो सामग्री हेरेर मलाई पूर्ण साथ दिनुहुनेछ अथवा गाउँ कन्दरा कुनाका दैनिक कार्यहरू कसरी चलिरहेका छन् भन्ने कुरा, गाउँ छोडेर बजारतिर बस्न थाल्नुभएको अर्थात् बजारमा बसिराख्नु भएको सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो सामग्री हेरेर केही कौतूहलता मेटाउनुहुनेछ अथवा आफ्नो गाउँको याद अनुभव गर्नुहुनेछ र आफ्नो गाउँलाई धेरै सम्झिनुहुनेछ भन्ने मैले आशा राखेको छु। यो हाम्रो पर्वतको महाशिला गाउँपालिका पर्वत जिल्लाको केन्द्र भागमा पर्ने गर्दछ भने लगभग पर्वत जिल्लाको एउटा शानको रूपमा, एउटा संस्कृतिको रूपमा, एउटा पहिचानको रूपमा यो महाशिला गाउँपालिका रहेको छ। र यो भिडियो सामग्री अन्तर्गत यो महाशिला हो हाम्रो एसियाको सबैभन्दा ठुलो शिला भनेर चिनिने गरिन्छ। विशेषतः मुख्य चाडपर्वहरूमा यहाँ मेला लाग्ने गर्दछ भने पालिका सरकार, प्रदेश सरकार, केन्द्र सरकारको केही सहयोगमा अथवा केही योजनामा यहाँ विभिन्न विकासका कार्यहरू भइरहेका छन् र विगत 10 वर्षबाट अहिले धेरै कामहरू भइरहेको छ यहाँ। यो चाहिँ हाम्रो घर। गाउँहरू खै किन किन आजभोलि विरक्त लागेर आउँछ, मान्छे छैनन् गाउँमा, बुढापाका बुवा आमा मात्र हुनुहुन्छ प्रायःजसो। बच्चा बच्चीहरू पढ्नको लागि स्कुलको राम्रो व्यवस्था छैन अथवा नजिक छैन, नजिक हुनेहरूको लागि पनि राम्रो पढाइ छैन। यदि राम्रो पढाइ भइहाल्यो भने पनि उच्च शिक्षा हासिल गर्नको लागि बाहिर जानुपर्छ। सामान्य स्वास्थ्य उपचार गर्नको लागि आज गाउँ छोडेर बजार जानुपर्ने अवस्था छ। हरेक काम होस्, रोजगारी होस्, कुनै सेवा होस्, हरेक कामको लागि, हरेक कुराको लागि, हरेक चिजको लागि आज बजार धाउनुपर्ने अवस्था अथवा बजारको साथ लिनुपर्ने अवस्था, सहयोग लिनुपर्ने अवस्था छ। किनभने मान्छे थोरै रहरले बजारिएका छन् भने, विदेशिएका छन् भने धेरै मान्छे बाध्यताले, व्यवस्थाले, आवश्यकताले नै बजार जानुपर्ने, बजारिनुपर्ने, विदेशिनुपर्ने अवस्था छ, विडम्बना छ। तर नेपाल सरकार जसले नेतृत्व गरिरहेको छ, जसले एक चुड्कीमा कुनै निर्णय गर्न सक्दछ र देशको विकासको कुरालाई केही कायापलट गर्न सक्दछ, महिम भन्ने सत्तामा बस्ने, देश हाँक्ने, कुर्चीमा बसेर देशलाई चलाउने नेताहरू अनि ती कार्यकर्ताहरू अनि पछाडि लाग्ने यी भ्रष्टहरू, जसलाई यो देशको विकासको लागि, जनतालाई सेवा सुविधाको लागि, गाउँमा उत्पादनको लागि, गाउँमा बस्नको लागि अथवा गाउँमा रोजगारीको लागि कुनै त्यस्तो पहल देखिँदैन। यदि भइहाल्यो, कुनै कुरा भइहाल्यो भने पनि माथिबाटै भ्रष्टाचार हुन थाल्छ, न राम्रो काम हुन्छ, न टिकाउ हुन्छ, न भरपर्दो हुन्छ, न नै फाइदाजनक हुन्छ। ल हामी हाम्रो गाउँको सिँचाइ योजना अन्तर्गत लगभग 600 देखि 700 मिटर सिँचाइ योजनाको पाइपको लागि अब पाइप बिछ्याउने काम अन्तर्गत हामी सबैजना वक्ताहरू काम सुरु गरिएको छ। तर विडम्बना अब गाउँमा मान्छे बस्ने अवस्था नै लगभग लगभग छैन। कति विरक्त भएर बस्यो बिचरा बाँदर पनि। अब गाउँतिर कोही छैन, सुनसान छ। गाउँको अवस्था यस्तै छ, उराट लाग्दछ। बाँदरलाई नि बिचरा उराट लाग्यो होला। 50 मिटर जति पाइपलाइनको लागि खनिसक्यौँ हामीले। सुकेको वन, सुकेको घाँसमा आगो लाउँदै काम भइरह सबैको। गाउँको लोकल मोही, बजारतिर दहीमा मोही बनाएर खाइन्छ, पानी हालेर चिनी हालेर। ए यहाँ चाहिँ डाइरेक्ट दुधैबाट बनाइएको।
लोकल अर्ग्यानिक
यहाँका एकदम वरिष्ठ।
गाईघर।
बल्ल बल्ल यार, कति साह्रो माटो, कति गाह्रो काम, बजारतिर बसेर गर्ने गरेको काम, बानी बेहोरा सब बिग्रेछ यार। गाउँतिर काम गरेर खान गाह्रो पो, धेरै गाह्रो।
कैँची, बेल्चा, कोदाली, कुटो, खन्ती, यस्तो छ यार हाम्रो गाउँ एकदमै बवाल छ। हुन त सबैलाई आफ्नो गाउँको माया त लाग्छ नै स्वाभाविक रूपमा नै, सायदै आफ्नो गाउँको माया नलाग्ने कम नै होला मान्छेहरू। जहाँ जन्मियो, जुन ठाउँमा हुर्कियो, जुन गाउँमा हुर्कियो, जुन समाजमा हुर्कियो, जुन देशमा हुर्कियो, त्यही देश, त्यही ठाउँ, त्यही समाज, त्यही गाउँ, त्यही परिवारको माया त जसलाई नै हुने नै भयो। तर पनि किन किन धेरै माया लाग्छ, धेरै अचम्म लाग्छ, धेरै राम्रो लाग्छ। दिनभरिको काम लगभग 200 मिटरभन्दा बढी सिँचाइको पाइपको लागि हामीले खनियो, डोब खनियो। अब पाइप गाड्ने तयारीमा छौँ। आज 200 मिटर पाइप गाडिसके पछाडि फेरि भोलि 200 मिटर बाँकी रहन्छ ट्याङ्की बनाउने काम। पहिलो दिनको सिँचाइको पाइपको डोब खनेर पुरेर पनि लगभग एक दिनको काम चाहिँ ल ल सकिन लाग्यो।
भोलि फेरि सुरु हुन्छ।
अब भोलि र भोलि चाहिँ यहाँबाट यो पारी घरसम्म जस हप्ता दिनभित्र यो काम चाहिँ भ्याइन्छ। 2 घन्टाको काम पछाडि सो सुन्तला खान थाल्यो हामी।
तर घरै नजाने खुवाउनु पर्छ भन्नु पर्छ।
घरको उत्पादन, गाउँको उत्पादन। हाम्रो काजी सर प्रष्ट विचार वक्ता
लाल लाल त खाँदै घर जान पनि मनमा आमा।
खन्यो उहाँबाट यसो खने यार आज नि ल 12 बजे यति बेला।
म तिरामी पिया ठान जाँदिनँ, कामै गर्नुपर्ने ठाउँ जस्तै घरमा चौटिया गर्नु पऱ्यो, अमुक काम गर्नु भन्छ। के देख्न पाए जस्तो पानी आउँछ अरे, पायो भने दुकुर्ने।
ल आयो ल, लगभग एक हप्ताको प्रयासपछि पानी ल।
म कहाँ हुनु छ र नि, गोठालो खेतालो काम तेरै हो नि।
ओहो ल है ल,